चाहिँ न्यु रोड जाँदैछौँ यो बुढाको सामान पुऱ्याउन। 1 घन्टा आउन, 1 घन्टा जान र 1.5 घन्टा त्यहाँ कुर्नलाई 500 रुपियाँ लिएको छु। ल अब हामी जाँदैछौँ।
सबै ठाउँबाट पैसा आइरहेछ।
आउँछ
यो भिडियो बनायो भने पैसा आउँछ कि होइन?
आउँछ, त्यही भएर त बनायो भने, नभए किन बनाउनु? पैसै पैसा छ बुढा, गोजिया मात्र नभए हो। राम्रै भयो नि त उसो भए।
एउटा छोरी रहन्छ कत्रो ठुलो छोरी, त्यो तपाईँको छोरीसित आउँछ नि यो पाइपको फ्याक्ट्रीको छोरी, त्यत्रो एउटा छोरी छ, एउटा काखमा छोरी रहेछ, अनि विदेश छ, दुईजनै विदेश। सबै भाग्यले हुन्छ।
हो
त्यो के देशले के नाम भनेको कोरिया कि कुन देश, कोरिया, कोरियामा हो।
कोरिया। के अन्त अब हामी कोरिया जान सकेनौँ, अब खाडी मुलुकमा पनि काम गर्न सकेनौँ, त्यही भएर अब नेपालमा यो मोटरसाइकल चलाउने बस्ने हो। खेतीपाती पनि छैन, अब भइरह आइरह आम्दानी पनि सबै गइगयो, खेत छोड्न लागेको, बाँझो राख्ने होला नेपालमा, त्यही हो, केही गरी खान नसक्ने भयो।
यो कमाइको मामलामा भाग्यभन्दा बढी मान्छे गर्नु सक्दैन। भागमा जति हुन्छ त्यति, जति कोसिस गर्यो भने उति हुन्छ।
त्यही हो।
म सँगैसँगैको साथीहरू छ नि न्यु रोडमा हेर्नु, पसलै पसल छ, सल्लाहहरू गरेको,
सँगैको
सबै पसल गरेको। मैले पनि पसल गरेको थियो, भएन, भाग्यले साथ दिएन।
दिएन
केही छैन, जति तपाईँ छिटो जानु बिस्तारै जानु टेन्सन छैन।
होइन, माल चाँडै चाहिन्छ भने त छिटो जानु पऱ्यो नि त उता, नत्र म त आरामले जाने हो, छिटो जानु पर्दैन भने त। छिटो जानु पऱ्यो भने चाहिँ कुदाउनु पर्छ यसरी, हेर्नुहोस् यस्तो तरिकाले छिटो छिटो जाने भए कुदाउनु पर्छ। आरामले जाउँ, छिटो के जाने, बिस्तारै जाउँ न। यो भिडियो अपलोड हुन्छ केमा? युट्युबमा। बुढा राख्ने त हो नि, बुढा नराख्ने हुन्छ र?
युट्युबमा राख्ने
युट्युब च्यानल खोलेर छ, युट्युबमा राख्नु परेन।
ल ल, युट्युबमा त मेरो आएको छैन कहिले, अब आउँछ।
अब आउँछ, अब यो अपलोड गरेपछि आउँछ, यो अपलोड गरेपछि आउँछ। त्यही हो सम्पूर्ण साथीहरू, मेरो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला है। अब मैले टेक्निकल भिडियो बनाएको थिएँ, अब त्यो भिडियोले खाना पनि नपुग्ने भयो, भ्युज पनि आउँदैन। अब सानो सानो यस्तो भ्लगिङ बनाएको छु, यसो पठाऊ इनड्राइभर गर्दाखेरिको भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई सपोर्ट गरिदिनु होला। इनड्राइभरमा पनि खासै काम छैन अहिले, धेरै साथीहरूको रोजगार नभए हुनाले सबैले पठाऊ इनड्राइभर चलाउनु लाग्छन्। त्यही भएर मलाई चाहिँ अब युट्युबमा नि सपोर्ट गर्नु पऱ्यो, फेसबुकमा नि गर्नु पऱ्यो, अनि पठाऊ इनड्राइभरमा पनि गर्नु पऱ्यो है। पैसा चाँडै चाँडै कमाउनु पर्छ, ऋण छ मेरो धेरै, के गर्नु अब, ऋण तिर्न त काम गर्नु पऱ्यो, कोठा बसेर ऋण तिर्न सकिन्न। त्यही हो। सम्पूर्ण मेरा साथीहरू, नयाँ आउने साथीहरू सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। युट्युब च्यानलको नाम रहेको छ हामी पनि के कम, यस्तो भन्नुपर्छ। ए सब बन्द भइसक्यो भट्टासट्टा
यो लाइनमा जति भट्टा थियो सबै बन्द भयो, खोला छेउको।
सबै बन्द भयो।
यो हस्पिटल होइन,
खोइ हस्पिटल भन्छ, के हस्पिटल हो यो?
मेडिकल हस्पिटल।
त स्कुल हो क्या अरे? ए बुढा है, उठ्ला राम्रो बन्द भयो, मान्छे झर्ला, यहाँ मोबाइल झर्ने हो कि क्या हो?
गेटबाट कति जानुपर्छ?
हजुर,
न्यु रोड गेटबाट कति भित्र?
न्यु रोड चौकेमा इन्दर मन्दिर, इन्दर मन्दिर भनी अलि उता के भन्छ
चोकमै हो? न्यु रोड गेटबाटै छिर्ने त होला होइन?
हो।
न्यु रोडको भिडभाड सुरु भयो है। भिडभाड सुरु हुने बेला भइसक्यो यहाँ रातिको समयमा। 8 बज्छ भने 8 बज्ला छ। बाहिर स्कुटी राखेर आएको छु, एकछिन हेरौँ। नगरपालिका उठाएर लग्यो भने फेरि बस चढेर जानुपर्ने हुन्छ यहाँ। हाम्रो स्कुटी चाहिँ यहाँ रहेछ। ठिकै छ, हामी वीर हस्पिटलको अगाडितिर छौँ। यो मन्दिरको छेउमा यहाँ भिडभाड छ होइन। आज मजदुर दिवस, तै पनि यस्तो भिडभाड छ, के गर्नु गाह्रो छ हौ सहरतिर पस्न पनि। मान्छेको भिडभाड हेर्नै गाह्रो छ। यस्तो धेरै हेऱ्यो भने टाउको भारी भएर आउँछ। अन्त मार्केटहरू बजारहरू देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो रिनेशको पसल हो, ढाकाको कपडाहरू पाइन्छ होइन।
सिलाइदिने मान्छे भन्दा झन् मलाई
ल हेरौँ न कस्तो हुँदो रहेछ। हामी पनि के कम भनेर ल हेरौँ न।
ऊ त मैसँग थियो सिलाइको नापको चाहिँ तिमी सिलाएको छ नि त।
के हो तपाईँको पनि भाइरल बन्ने विचार हो क्या हो सौभा?
यहाँ त युट्युबमा भाइरल हुन्छ नि त।
उहाँ थानकोटकै सौभा हो। ए हुन्छ हुन्छ। ए अँ त्यो नम्बरमा गर्नु कि अर्को मेरो नम्बर पनि म दिन्छु त्यसमा दिन्छु।
यो कलर चाहिँ ठिक होला जस्तो छ। कति लामो देखायो त।
हजुर अँ मिटरमा 5-10 रुपियाँ भनेको, मिटरमा 5-10 रुपियाँ भनेको धेरै हुन्छ नि फेरि तपाईँलाई। अँ अँ
म इन्ड्राइभर गरेर यहाँ अनिससँग आउँदाखेरि हाम्रो रिनेश भाइको पसल भेटेको छु यहाँ होइन। म कहिले आएको पनि थिएन, आउनु त आएको थिएँ तर देखाएको थिएन। आजको दिनमा देख्न पाइयो। अब यो मासन गल्ली भन्ने ठाउँमा हो, वीर हस्पिटलको अगाडिको गेटबाट सिधै अगाडि आएपछि ठ्याक्कै भेट्न सक्नुहुनेछ। तपाईँलाई
च्यालेन्जमा ढाका पसलमा टाढो है।
नेवारीहरू चाहियो भने होइन, टोपीहरू, ढाकाको लुगाहरू होइन, दाउरा सुरुवालहरूदेखि लिएर यो के के सामान पाइन्छ मलाई पनि थाहा भएन होइन। भर्खर आएको छु। टोपीदेखि लिएर विभिन्न ढाकाका यस्ता बन्डेलहरू बनाइरहेछन् नेवारी ड्रेसको लागिदेखि लिएर यो नेवारी यो भोज भतेरमा लाउने तुलुबला होइन, कान्छा तुलुबलादेखि लिएर सबै पाउँछ मासन गल्लीमा, गल्लीभित्र भनौँ। अब मलाई पनि थाहा छैन यहाँको एरियाको नाम चाहिँ। यस रमाइलो ठाउँ रहेछ, बस्न पाइएको छ होइन।
चिया यहीँ रहेछ। अँ भर्खर बोल्दा मैले ए फुलेका मैले यादै गरेर
ल देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई पनि नेवारी ड्रेस चाहियो भने आउन सक्नुहुन्छ मासन गल्ली। हाम्रो यो आफ्नै थानकोटमै बनेको होइन, ओरिजिनल कपडा बनेको ढाकाको कपडाहरू, विभिन्न डिजाइनका कपडाहरू छन्, विभिन्न डिजाइनका टोपीहरू छन् होइन। आफ्नो इच्छाले बनाउन सक्नुहुनेछ। हाम्रो रिनेश भाइ यहाँ हुनुहुन्छ होइन। एकछिन सानो हालिदियो, अहिले कटअप गरी गरौँला होइन। कस्तो कान्छ यहाँ पसलमा बस्दाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
ए एकदम रमाइलो भइरहेछ।
तपाईँलाई अब भेटघाटै छैन होइन, 5-7 वर्षै भइसक्यो सँगै बसेर रमाइलो गरेर बस्ने ठाउँ थियो।
अँ अँ अँ
अहिले यहाँ बिजी पसलमा होइन।
अँ अलिक बिजी बिजी नै भइरहेछ,
ठिकै छ, काम गर्नै पर्छ,
काम गर्नै पर्छ। जम्का भेट गर्नु पनि गाह्रो छ सौभालाई है।
गाह्रो छ अब।
मा बाउ त मासन गल्ती आउनु परेछ
मासन गल्लीसम्म आएर भेटघाट गर्न परेछ होइन।
घर होइन।
गर्न आएको होइन तर भेटघाट भयो बाई चान्स होइन।
अँ 500 किलोमिटरको डिस्टेन्समा छ घर, तर भेट्न चाहिँ नसक्ने गरी आउनु परेको छ होइन।
यस रमाइलो छ, नसक्ने त्यही त,
गाह्रो छ साउबालाई पनि।
सबैलाई गाह्रो छ। अब के गर्नु, अब गरेर खानुपर्ने भएपछि हलेर बसेर पनि भएन, यस्तै हो। अर्डर गर्नुभयो।
चिया, हजुरको चिया यहाँ आइपुग्यो।
ल मेरो चिया आइसकेको छ, म चिया खानेछौँ। यहाँ अनिस बुढालाई ढिला भयो। कति चिया हो यो? निकाले क्या बढी हुन्छ नि यार।
होइन ठिक छ, खानु न, बल्ल बल्ल आउनु भएको छ यार साउबा।
ल धन्यवाद है, चियाको लागि धन्यवाद।
है भाइरल हुन्छ है भाइ।
भने त्यो सामान नदियो भने त भोलि पर्सि त गाली गर्छ नि साउलाई।
ल अब हामी घरतिर जाँदैछौँ। अब यतिखेर 6:15 भइसकेको छ।
यिनलाई मैले अर्डर दिएको टाइममा पुऱ्याएन, भोलिदेखि काम दिन पाउँदैन।
अब बुढाले चाँडै घर पुर्याउनु पर्ने छ होइन।
सामान त्यही थियो, अब यही सामान थियो, यही सामान यहीँबाट किनेर हो त उसले पनि लिनु सक्छ, तर उनीहरू छन् अनि उनीहरूको
ड्राइभर काममा आएको मान्छे फेरि यहाँ मात्र बसेर हुन्न, फेरि पैसा नदिएला बुढाले, त्यही भएर अब जाँदैछौँ। बुढा यता गफ मार्दैछन्, यता गफ सुन्दैछन् रिनेश भाइ होइन।
त्यस्तै होलसेलर पनि छ, होलसेलर
तै पनि अलिअलि त मार्जिन राख्नु पऱ्यो नि।
राखेन रेटै उही हुन्छ क्या।
त्यतिखेर रिनेशको पसलबाट निस्किसकेको छु, ढाका पसलबाट होइन, ढाका कपडाको पसलबाट। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ आएर किन्न सक्नुहुनेछ। ढाकाको कपडाहरू, टोपीहरू होइन, सलहरू, हरेक चिज पाइन्छ। नेवारी ड्रेसहरू चाहिएमा आउन सक्नुहुनेछ। हाम्रो अनिस सर अगाडि बढ्दै हुनुहुन्छ, म पछाडि छु। यस बेलुका चाहिँ रमाइलो हुन्छ। बल्ल तागत आउने हो गइरहने मान्छेलाई होइन। ए बाटो अलिकति भोलो भइसकेको छ अघिभन्दा, हो बिस्तारै फेरि प्याकिङ हुँदै अब अनिस सर उता जाँदै हुनुहुन्छ। के गर्नु, कहिलेकाहीँ यस्तो भिड पर्दो रहेछ समय अनुसारले। मेरो यसको छ, सर उता हुनुहुन्छ होइन, भारी बोक्दै हुनुहुन्छ आफ्नो सामानको भारी। अब हामी जाँदैछौँ। यतिखेर अनिस बुढा चाहिँ कालीमाटीमा के सामान लिनु छ अरे, कालीमाटीभन्दा वर पुलभन्दा उता गएछन्। अब म एकछिन वेट गर्दैछु कतिखेर आउने हो। अब यताबाट जानुलाई अलिकति समस्या भयो, फेरि 1000 रुपियाँ चिट काटिदिएला भनेर 500 कमाएर 1000 तिर्नु पऱ्यो भने गाह्रो पर्छ, त्यही भएर म कुरेर बसिरहेको छु। अब हामी एकछिनमा बुढो आइसकेपछि जाने हो। यतिखेर अब 6:45 हुन लागिसकेको छ, 8:30 बजे घरमा पुग्ने भनेको चाँडै नै पुग्ने भइयो, त्यही हो। ल बुढो आइसकेको छ होइन, अब एक धोक्रो बोकेर आएको छ, यहाँ अटिँदैन होला। ल अब हामी जाँदैछौँ। बुढो के सामान बोकेर आयो फेरि, आज त मारामार दाना बोकेर आयो क्या हो। ल हामी जाँदैछौँ है त। अब आए आए, के हो बुढा, कति किलो यो?
गएको एकजनासित पैसा लिने साला छैन, अनि त्यही छेउमा दानाको पसल थियो, दाना लिएर आयो।
मान्छे छैन?
साउ त्यहीँ निस्केछ पसलतिर रे। हुन्छ पसलीमा जानु है, कहाँ जाने अब अर्को दिन भेट्छु भने। अब आयो भने भनिदिनु यहाँ पैसा छोडेर जाऊ।
गाह्रो छ गाह्रो छ, जाम भएपछि चेकिङ नपरे हुन्छ अरूभन्दा नि। गाडी किन बिस्तारै चलाइरहेको यसले? दाना त अगाडि हाल्ने क्या बुढा, मलाई अप्ठ्यारो भयो बस्नै, अगाडि हाल्नु पर्ला जस्तो दाना।
हजुर हो र हुन्छ, यता छेउमा राख्यो भने हुन्छ।
मलाई बस्ने ठाउँै भएन। अहिले छेउमा राखौँला, अलि उता ट्राफिकबाट अलिक पर जाउँ, त्यसपछि राखौँला।
हामी चाहिँ दानाको भारीले छेक्यो, अलिकति दानालाई चाहिँ अगाडि व्यवस्थित पाराले राख्नेछौँ। यहाँ अलिक साइड लाएर कहाँनिर साइड लाउँ, यहीँनिर लाउँ है, त्यहाँनिर लाउनु पर्ला। ल यो दानाले मलाई बस्ने ठाउँै सिधेँ क्या। दाना यसमा राखौँ। ए रक्सी धेरै नखानु भन्दा मान्दैन, रक्सी धेरै खान्छ यस्तै हो।
ए कहाँ रक्सी खाएको यार, म रक्सी खाने मान्छे छैन।
अर्कोले खाएर ला होला नि त। यो पनि त भारी रहेछ नि, भारी त
हुन्छ
हुन्छ, राख्नुहोस्। एकातिर बग्ने हो कि उता लोड बढी पऱ्यो क्या हो।
बसौँ बसौँ
पाउनु है, पाउनु। यो झर्छ यार,
झर्छ
सेन्टरमा राख्न मिल्दैन, अलिकति सेन्टरमा
होइन, बाङ्गो टेङ्गो हुन्छ क्या, त्यसरी मिलाइदिएको। यहाँ हेर्नु,
हो र। फेरि यता वेट बढी भयो भने झर्छ नि त। भयो छोडिदिनु, एक
अलि उता धकेलिदियो भने हुन्छ,
धकेल्न मिलेन,
एउटैले हुन्छ।
यहाँ अलिक च्याप्पो पार्न पाए लक गर्छ नि त यसले।
बसौँ।
एकछिन अझ यसलाई पनि बढाएर ल ल बस्नुहोस् है त। अब चाहिँ भयो, अब हामी कुदलिलिलिलिली लिली कुद्नेछौँ, आफ्नै अनुहार हेर्दै जाने। अब
कति टाइमको भिडियो बनायो?
खै अब जोड्नुपर्छ अहिले सबै,
सबै जोड्नुपर्छ।
टुक्रा टुक्रा जोड्नुपर्छ,
ए
जोडेर मिलाएपछि अनि ठ्याक्क थाहा हुन्छ।
जोड्नुपर्छ भने यो त पछाडि बस्ने केटीको कुरा गरेको, त्यसको नजोड्नु यार, त्यसलाई कट गरिदिनु।
त्यो केटी कहाँ छ र?
खन्ते मान्छे भयो भने गाली गर्छ यार,
ल हेरौँ ल, म उता सुन्नु नि पऱ्यो नि हाम्रो कुरो। म कुरा उता सुन्दैन, कहाँ सुन्न
हो र? ए सुन्दैन, मेरो कुरा सुन्दैन?
सुन्दैन।
ल हुन्छ त,
तपाईँ माइक लाएर बोले हो र यत्रो ठुलो स्वरले। एकछिन यहाँ साइड लाउँछु है म, यहाँ भिडियो अगाडिको खिचेर जाउँ भने खालि हाम्रो मात्र कति अनुहार देखाउनु,
के भयो?
यहाँ भिडियो अगाडिको खिच्न पऱ्यो क्या। ल अब फेरि हामी अगाडिको सिन लिएर जानेछौँ है त। भोटाङ टाङ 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 यसो बाटोघाटो पनि खिचौँ न, कति आफ्नो अनुहार मात्र खिच्ने। अलि अगाडि नै बस्नु,
अलि अगाडि ल।
तासेरै बस्नु। यसमा लोड बढी भइसक्यो क्या, त्यहाँ उकालै उकालो छ नि त अब त, त्यही भएर। जाम बरोटी जाम बरोटी जाम, कलङ्कीको जाममा छौँ हामी, बिस्तारै खुल्दैछ। जाम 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 हुन रह्यो। अब रणपुतली हो, रणपुतली।
कुन बाटो जाने?
खै अब तेल पनि हाल्नु पर्ला, गाह्रो छ गाह्रो छ, के गर्नु पठाउ गर्दा पनि यस्तो जामै जाम छ, साह्रो सनन्न जान पाए पो विदेशको बाटो जस्तो गाह्रो छ।
पैसा बढाउँछ भन्छ,
हेर अब धुवा कति खाने मैले, यो धुवा खाँदा खाँदा आज भोकै नलाग्ला जस्तो भइसक्यो मलाई।
तेलको वही परेन, आफ्नो बताएको मेरो पनि आउँछ।
आउँछ आउँछ आइरह, तपाईँ त नम्बर वान भइहाल्यो नि, नआउने कुरै छैन नि। यो उता जाने होला, साइडले बाल्दैछन्। यो ट्र्याक्टरले गर्दा जाम भयो क्या, अब कुद्नुपर्छ यहाँबाट रननन्न पारेर। ल हामी दुईजना चाहिँ पुगिसकेका छौँ आफ्नो गन्तव्यमा होइन। अब बुढोलाई घर पुगाउनुपर्छ एकछिन, दाना बोकेर आएको अलिक भारी छ।
यो साथीहरू, भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, बाई।